त पनि एउटा पाटोमा बस्नु त भनेर भने भए पनि हुन्थ्यो। सुरुवात चाहिँ मैले गरेको हुँ, जसैले कसैले घमण्ड गर्नै पर्दैन। के अरे यो चलचित्र कमेडी चलचित्र बनाउनुपर्छ हामीले भनेर सुरुवात गरेर मैले भनेको। कस्तो भोक लागिरहेछ भनेर भन्दाखेरि नि यो एकदम अप्ठ्यारो फिल हुन्छ।
होइन आमा टाइपले दिनु चिच्याउनै पर्छ है तपाईँको लागि पनि।
मेरो चिच्याउनै पर्छ, त्यो स्वरै आउँदैन अहिले।
हो।
र तपाईँ र म मिलेर फिल्म बनाउँ, लगानी म गर्छु भनेर पहिला नै भने हुँ। जित दाइले गएर चाहिँ माथि दीपक दाईसँग सरसल्लाह गर्नुभयो। दीपक दाईले अब हामीलाई थाहै नदिकन फिल्म बनाइदिइसक्नुभयो। अब मलाई अहिलेसम्म आजको दिनसम्म देवीराम त के अरे तिमीहरूले सल्लाह गरे भएर फिल्म बन्यो, तैँले एउटा रोल खेल्छस् भनेर आजसम्म नसोध्नु चाहिँ मलाई चाहिँ दुःख चाहिँ लागेको छ।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा। नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शकवृन्द नमस्ते। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु। आज मसँग जिरे खुर्सानीबाट निकै लामो समयदेखि एउटा छुट्टै छाप बसाउन सफल कलाकार हुनुहुन्छ। यद्यपि उहाँले अन्य टेलिचलचित्रमा पनि काम गरिसक्नु भएको हो। नाम देवीराम पराजुली। सबैले उहाँलाई भोकलाग्यो भनेर चिन्ने गर्दछन् र भोक लागेको क्यारेक्टर आफैमा एक प्रकारको सधैँ भोक लाग्ने प्रकारकै हो र दर्शकलाई पनि भोक जगाउने प्रकारको हो, किनकि उहाँको क्यारेक्टर निकै रुचाइयो, उहाँको कलालाई पनि मन पराइयो र बेला बखत मैले पनि स्टेज कार्यक्रमहरू होस्ट गर्दाखेरि देवीराम पराजुली यानि कि भोक लागेको क्यारेक्टर पनि गरेर सुनाउने गरेको छु। होइन देवीरामजी, यहाँलाई धेरै धेरै स्वागत छ है।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
साँच्चै अब तपाईँको भोकल एक प्रकारको छ, तर भोक लाग्यो भन्ने तपाईँले छुट्टै निकाल्दाखेरि चाहिँ एक प्रकारको दर्शकमा चाहिँ होइन साँच्चीकै देवीरामलाई भोकै लागेको छ कि क्या पनि भन्न ठान्छन् कि साँच्चीकै जीवनमा चाहिँ तपाईँलाई कतिको भोक लाग्छ?
अब वास्तविकता त अब जस्तो अरूलाई हो त्यस्तै त हो नि मलाई पनि होइन। त्यो भोक लाग्यो भनेर तान्दा तान्दा यहाँ अलिकति घाँटीको चाहिँ समस्या भइरहेछ आजकल चाहिँ।
भनेपछि ठ्याक्कै भोक लागेको क्यारेक्टर गरेको त वर्षौँ बित्यो, कति भयो होला?
वर्ष 12-13 वर्ष भयो
12-13 वर्ष भइसक्यो है। तपाईँलाई चिनारी गर्ने चाहिँ यही क्यारेक्टर रह्यो।
यही क्यारेक्टर।
यो ठ्याक्कै जन्माएको जितु नेपाल, शिवहरी पौडेल अथवा तपाईँ आफैले हो?
यो चाहिँ सिचुएसनले जन्माएको भनौँ न, उहाँहरूको त मेन त उहाँहरू नै भइहाल्नुभयो। यो चाहिँ टाढाको बाटो हिँडेर आएको मान्छेलाई वास्तवमा भोक लाग्छ, अनि उतिखेर दुब्लो पातलो नि, अनि ए बा खोइ खानेकुरा केही छैन भने गाउँदेखि घुमेर आएको के अरे हिँडेर आएको आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भन्ने डायलग बोलेको थिएँ मैले। अनि पातलो दुब्लो पनि थिएँ। अनि शिवहरी दाइ र जित दाइले सल्लाह गरेर यो दुब्लो पातलो पनि छ, खान नपाए जस्तो पनि छ, यसलाई दोहोऱ्याइ तेह्राइ एक दुईचोटि गर्नलाई हेरौँ नि त भनेर अनि गर्दाखेरि सबै दर्शकले मन पनि पराउनु भयो, अनि मलाई पनि फाइदा भयो भनौँ न।
जिरे खुर्सानीमा चाहिँ तपाईँले कलाकारको अलावा व्यवस्थापनको पनि त्यो भूमिका निर्वाह गर्नुभएको थियो होइन?
हो।
त्यो पर्दा पछाडिको पाटो हो, त्यसलाई अलिकति खोलिदिनु न। यो व्यवस्थापन भनेको के हो र उसको भूमिका के हुन्छ? कतिपय दर्शकलाई थाहा नहुन पनि सक्छ। एउटा टेलिफिल्म बन्नका लागि ठुलो मेहनत चाहिन्छ। हामीले आधा घन्टाको सिरियललाई टेलिभिजनमा निहाल्दै गर्दाखेरि ए यस्तो बनाएछ उस्तो बनाएछ भन्छौँ, तर त्यसको लागि मेहनत थुप्रो हुन्छ होइन? लोकेसनको खोजी हुन्छ, कथा लेख्नुपर्छ, विभिन्न पात्र चयन हुन्छ त्यहाँ, त्यसको एउटा छुट्टै कथा छ। तर व्यवस्थापकको काम चाहिँ त्यहाँ के हुन्छ?
अब व्यवस्थापकको काम भनेको त वास्तविक रूपमा त्यही नै हो। अब उहाँहरूले स्टोरी तयार पारिसकेपछि, जो डाइरेक्टरले स्टोरी तयार पारिसकेपछि अनि छलफलको लागि बस्नुहुन्छ, भोलि के के छ या पर्सि के के चाहिँ चिजहरू आवश्यकता पर्छ सुटिङको लागि, कस्तो खालको घर आवश्यकता पर्छ, अनि को को कलाकारहरू आवश्यकता पर्छन्, त्यो कुराहरू जानकारी गराउनुहुन्छ। यो यो कलाकारहरू सम्भव भएसम्म यो योलाई यसरी बोलाउने, पात्र चयन गर्दाखेरि यो पात्रलाई चाहिँ सुहाउँदो चाहिँ क्यारेक्टर यो हो, फलानालाई बोलाउने भन्ने हुन्छ। अनि उहाँहरूले त्यही भन्नुहुन्छ, बस्यो छलफल गऱ्यो, छलफल गरिसकेपछि भोलि कहाँ सुटिङ गर्ने, कस्तो खालको लोकेसन चाहिने, को कलाकार चाहिने भन्ने हुन्छ। अनि त्यो भइसकेपछि त्यही अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। खानासानाको कलाकार लाने ल्याउने सबै जिम्मेवारी आफ्नोमा पर्छ।
भनेपछि तपाईँले त डबल तलब खानुहुँदो रहेछ त्यति बेला, त्यसरी बुझौँ।
डबल काम चाहिँ डबल हो। अब तलबको हिसाब किताब त अब नगरौँ टेलिसिरियलमा भन्नलाई भनौँ न।
कलाकारको छुट्टै होइन, पारिश्रमिक छुट्टै, यता व्यवस्थापनको जिम्मेवारी निभाएपछि त्यसको छुट्टै।
हजुर हजुर।
12-13 वर्षको अन्तरालमा जुन क्यारेक्टरले चिनायो, देश विदेशबाट डिमान्ड कतिको रह्यो तपाईँको?
देश विदेशबाट नि आउने डिमान्ड चाहिँ आउँदो रहेछ। अब यो कस्तो हुँदो रहेछ भने हाम्रो अब नेतृत्वमा को छ उहाँहरूलाई आउने हो खास गरी। अब भोगलालाई चाहिँ आयो भने भोगलाको लागि चाहिँ क्यारेक्टर आयो भने भोगलालाई खबर गर्ने कि नगर्ने उहाँहरूको आफ्नो जिम्मेवारी हो क्या। अनि भोगलालाई चाहिँ खबर नगर्दाखेरि उहाँहरूलाई फाइदा हुन्छ भने खबर गर्नुहुन्न, फाइदा हुन्छ भने उहाँलाई गर्नुहुन्छ, त्यही हो।
केही दुखेसो छ जिरे खुर्सानी अथवा अलिकति टाउकेहरूप्रति?
छैन, मेरो केही दुखेको छैन। उहाँहरूले चाहिँ अब मैले तपाईँको चाहिँ 51 सालदेखि कलाकारिता क्षेत्रमा लागेँ, त्यसभन्दा अगाडि नै 4-5वटा 6-7वटा चाहिँ टेलिसिरियल गरेकै थिएँ होइन। गर्दाखेरि मलाई चिनाएको थिएन, जिरे खोर्सानीले ल्याएर यत्रो चिनाउने मौका दिनुभयो उहाँहरूले। गर्दाखेरि अब पैसाको चाहिँ भने जति पहिला 300 रुपियाँबाट सुरुवात गरे हो, अहिले लास्ट सिद्धिँदाखेरि 2500 पर एपिसोड तपाईँले भने जस्तो डबल तलब खाँदाखेरि त्यति थियो होइन।
पर एपिसोड।
त्यसैमा सिद्धियो। म सन्तुष्ट छु नि, म अब आफ्नो जे जस्तो छ त्यही अनुसार भएको हो। उहाँहरूलाई किन दोष लाउने, उहाँहरूले गर्दाखेरि नै आफूलाई पैसा आएको।
अब अन्त्यतिर यहाँ सो पनि सुरु हुनलाई यद्यपि यो पटक तपाईँ गाई जात्रामा सामेल हुनुहुन्न।
अब गाई जात्रामा सामेल हुन चाहिँ किन पाइनँ भने मेरो इच्छा चाहिँ थियो, तर म यहाँभन्दा अगाडि दुईवटा प्रोग्राम म अमेरिकामा भएको कारण ढिलो गएँ, गएर फर्केर आउँदाखेरि अलिकति ढिलो भयो। उहाँहरूले तैँले सम्पर्क गरे भए हुन्थ्यो भन्नुभयो। मैले अब गाई जात्रा हुने नहुने नि ठेगान छैन। अब दीपक, दिपा, अब जितु नेपाल, शिवरी पौडेल, किरण केसी लगायत कोही पनि नभएको अवस्थामा हुन्छ कि हुँदैन भन्ने सोचाइ थियो। उहाँहरूले गरिराखेको, तर उहाँहरू नभए पनि एउटा राम्रो कार्यक्रम बनाएर रहेछ। अस्ति हेर्ने मौका पनि पाएँ। खास गरी ठुल्ठुला टाउका नहुँदाखेरि नि प्रोग्राम चाहिँ राम्रो छ, तर टाउकै खोज्ने हो भने मात्रै प्रोग्राम चाहिँ नराम्रो भन्न पर्ने अवस्था चाहिँ छैन कि।
हो। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। तपाईँको अब जिरे खुर्सानीलाई नै निरन्तरता दिने, अब जस्तो मेन टाउको नभए पनि जिरे खुर्सानी त रन त भइरहेछ होइन, तपाईँको तपाईँको पनि क्यारेक्टर त छ, नभएको होइन।
पछिल्लो टाइम अब मैले पनि डाइरेक्सन आफूले पनि गरिरहेको छु, आफूले लेख्दै पनि रहेको छु होइन। जिरे खुर्सानी ठिकै राम्रै भइरहेको
कलाकारितामा लाग्दै गर्दा जिरे खुर्सानीले चिनायो, अब फिल्ममा पनि एक प्रकारले त्यसरी नै प्रस्तुत हौँ होइन, अथवा मेकिङमा आउँ भन्ने छैन?
छ। अब यो जिरे खुर्सानी के अरे फिल्म गर्ने भनेर पहिला अब यहाँ अब भन्दाखेरि कतिपय कुरा हुन्छ, यो जुन वडा नम्बर 6 के अरे 6 एकान 6 बन्नुभन्दा अगाडि नै मैले कन्सेप्ट लगेर चाहिँ प्रस्तुत गरेको हुँ। अब हामीले कमेडी फिल्म बनाउनुपर्छ, यो यसरी चुप लाएर बस्नु हुँदैन, जित दाइ तपाईँ र म मिलेर फिल्म बनाउँ, लगानी म गर्छु भनेर पहिला नै भने हौँ। जित दाइले गएर चाहिँ माथि दीपक दाइसँग सरसल्लाह गर्नुभयो। दीपक दाइले अब हामीलाई थाहै नदिकन फिल्म बनाइदिइसक्नुभयो। अब मलाई अहिलेसम्म आजको दिनसम्म देवीराम त के अरे तिमीहरूले सल्लाह गरे भएर फिल्म बन्यो, तैँले एउटा रोल खेल्छस् भनेर आजसम्म नसोध्नु चाहिँ मलाई चाहिँ दुःख चाहिँ लाग्छ। त पनि एउटा पार्टमा बस्नु त भनेर भने भए पनि हुन्थ्यो। सुरुवात चाहिँ मैले गरेँ, जसैले कसैले घमण्ड गर्नै पर्दैन। के अरे यो चलचित्र कमेडी चलचित्र बनाउनुपर्छ हामीले भनेर सुरुवात गरेर मैले भनेको सुरुवात चाहिँ
तर अब त्यसको श्रेय उहाँले दिनु त भएको छैन है।
उहाँहरूले अब त्यो उहाँहरू ठुला मान्छे र सानो मान्छेमा फरक त्यही हो। सानो मान्छेको गोली नै ठुलो मान्छेकोले खाइदिइसक्छन्, सिध्याइदिइसक्छन् नि, भएको त्यही हो।
जीवनलाई फर्केर हेर्दाखेरि तपाईँको जीवन अहिलेको यससम्म आइपुग्दा यसलाई उपलब्धि पूर्ण तरिकाले लिनुहुन्छ या एउटा सङ्घर्षशील नै छ अझै पनि, या के छ?
सङ्घर्ष त सङ्घर्षै छ। अब हामी जस्तो कलाकारलाई अहिलेसम्म कलाकारिता गरेर बाँच्नलाई गाह्रो छ भनेपछि अब सङ्घर्ष नै मान्नु पऱ्यो त्यसले। अब कसरी चाहिँ गर्ने, अब भोक लाग्यो भनेर दर्शकले चिन्नुहुन्छ, सबैजनाले चाहिँ माया गर्नुहुन्छ, सबैजनाले वाह वाह त गर्नुहुन्छ, तर हिँड्दै गर्दा, बस्दै गर्दा, खाँदै गर्दाखेरि चाहिँ त्यो कस्तो अवस्थामा बस्ने भन्ने कुरो आफूले म्यानेज गर्नु चाहिँ बहुत गाह्रो छ।
अब अन्तिममा जाँदा जाँदै दर्शकलाई तपाईँको क्यारेक्टरबाट फिल्मी कुरा टिभी हेर्ने दर्शकलाई केही भनिदिनु पऱ्यो भोकलाई अहिले प्रतिनिधित्व गर्दै,
अब मैले अघि पनि रिक्वेस्ट गरेँ, मेरो खास गरी स्वर चाहिँ अहिले भर्खर हस्पिटल पनि गएर आएको, यो चाहिँ छाती दुखिरहेको छ, यो घाँटी दुखिरहेको भएर यो स्वरै फरक भएको छ होइन। त्यही भएर आफूलाई यहाँ कस्तो भोक लागिरहेछ भनेर भन्दाखेरि नि यो एकदम अप्ठ्यारो फिल भइरहेछ।
तै पनि निक्लिन्छ मलाई थाहा छ। होइन आमा टाइपले दिनु चिच्याउनै पर्छ है तपाईँको लागि पनि।
मेरो चिच्याउनै पर्छ, त्यो स्वरै आउँदैन अहिले होइन।
हो,
त्यही भए हुनाले हाम्रो यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने म चाहिँ अलिकति अचेल अलिकति फरक टाइपले बोल्छु, कसैलाई चाकडी गर्नु हुँदैन, कसैलाई चाहिँ उ गर्नु हुँदैन, जे देखाएको छ ठेट कुरा भनिदिउँ भने जस्तो लाग्छ क्या।
हो
अब किनभने हाम्रो जति पनि देश बिग्रिएको छ चाकडीले बिग्रिएको छ।
हो, सही कुरा
तपाईँसँग मैले चाकडी गरेँ भने तपाईँले मलाई त लान्नुहुन्छ हुन्छ नि। अब हाम्रो नेताहरू बिग्रिएको कारण हामी जनता नै जनताकै कमजोरी भएर हो नि।
हो, एकदम
नेताहरूलाई यहीँ गाई जात्राको यत्रो उसमा बसेका छौँ, यहाँ आउँदाखेरि नेताहरूलाई जथाभावी चाहिँ गाली गरे जस्तो लाग्छ हामीलाई। अनि यहाँबाट सकिने बित्तिकै हत्त न पत्त हात जोड्नलाई हामी कलाकारै जान्छौँ क्या।
उहाँ जान्छौँ। हो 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 हो,
हो, यो परिपाटीको अन्त्य जबसम्म हुँदैन तबसम्म नेताहरू पनि सुध्रिँदैनन्, हामी पनि आफै सुध्रिँदैनौँ। हामी सुध्रियो भने मात्रै अनि देश सुध्रिन्छ, समाज सुध्रिन्छ, सबै सुध्रिन्छ। हामी नै सही ट्र्याकमा जाउँ न, होइन?
अन्तिमको बटम लाइन एकदमै निकै पनि मन पऱ्यो र तपाईँले रियालिटी नै पस्किनु भयो, जे हो त्यही नै कुरा, फ्याक्ट कुरा त यही नै हो।
वास्तविकता त्यही नै हो,
हामी व्यङ्ग्य गर्छौँ यहाँ, हामी नै धाउँछौँ बालकोट, हामी नै जान्छौँ बालुवाटार, होइन?
त्यही हो। अब केपी शर्मा ओलीलाई गाली गरे हुन्छ, म सबैभन्दा ठुलो विरोधी हुँ। जस्तै हाम्रो राष्ट्र प्रमुख को छ, राष्ट्र प्रमुखको बारेमा तथा नाम भन्न हुँदैन, उसको क्यारिकेचर गर्न हुँदैन भन्ने पहिलो व्यक्ति नै मै हो।
हो त,
मैले मिडियामा धेरैचोटि भनेको छु, हाम्रो राष्ट्र प्रमुखको बारेमा खिल्ली उडाउने होइन, तर एउटा प्रतीकात्मक व्यङ्ग्यात्मक त गर्न पाइयो, प्रतीकात्मक बनाउनु भयो।
हो
केपी शर्मा ओली हो भनेदेखि केपी शर्मा ओली डुप्लिकेट बनाउनु पाइएन, होइन?
हो, त्यो चाहिँ हो हो
मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणै त्यही हो। त्यही भए हुनाले हामीले अब गाई जात्रामा पनि मलाई अस्ति हेरेको सबैजनाको मन परेको छ, होइन? मन परेको नि विशेष गरी अब जस्तै एउटा साँपको विषयमा ल्याएको छ हाम्रो शिवशङ्करजीहरू, अब त्यहाँ चाहिँ प्रतीकात्मक छ क्या।
हो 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 हो
प्रतीकात्मक हुँदाखेरि त्यो चाहिँ व्यङ्ग्यात्मक भयो, अनि त्यसले चाहिँ हामीलाई चाहिँ आनन्द आउँदो रहेछ क्या।
हो, सिधै नभनिकन।
सिधा नभनिकन यो यस्तो हो भन्दाखेरि त्यो चाहिँ रमाइलो लाग्छ।
हो, देवराम सर, यहाँको 12-13 वर्षको भोकलाग्यो क्यारेक्टर जुन उचाइमा छ, यो क्यारेक्टरलाई अझ जीवितै राख्नु होला आगामी दिनमा पनि। र भोलिको दिनमा तपाईँले भने जस्तो तपाईँले सुरुवातमा कन्सेप्ट डेभलप गर्नुभएको छ कमेडी फिल्मको लागि, भोलिको दिनमा तपाईँ मेकर भएर एउटा राम्रो कमेडी फिल्म दर्शकलाई दिएको पनि देख्न पाऊँ। र
अब मेरो सोचाइ पनि छ, अब चाहिँ अहिले सल्लाह नै गरिरहेको छु। मैले चाहिँ अलिकति छुट्टै प्रकारको कन्सेप्ट लिएर चाहिँ अगाडि बढिरहेको छु, छलफलमा पनि छु। प्रड्युसर पनि आउनु भएको छ फिल्म बनाउँ भनेर, तपाईँ र म मिलेर बनाउनु त भन्नुभएको छ, अनि हुन्छ पनि भनेको छु।
त्यही
अब हेरौँ, मलाई अब माथिबाट कस्तो खटन हुन्छ, भगवान्को खटन आजसम्म म यहाँ आइपुगेँ, माथिकै आदेशले आएको हुँ, अब यहाँबाट कहाँ जाने माथिकै आदेशले, होइन?
हो हो हजुर,
त्यही नै हो। तपाईँसँग आज भेट हुनु पनि त्यही नै आदेश हो।
हो हो हो, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँको होल टिमलाई पनि।
हस्, thank you.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।